हिजो राति एकाएक घरैबाट चाहिँ बेडिका केसीलाई पक्राउ गरियो होइन?
हजुर।
र वेदिकाले विशेष पत्रकार सम्मेलन गरेर प्रकाश सुवेदीलाई पनि बोलाउने, राधिका दासीलाई पनि बोलाउने र डिबेट गर्ने भन्ने हिसाबले लाइभ नै चलाउने भन्ने कुराहरू थियो।
हजुर।
पत्रकार साथीहरू पनि जानुभएको थियो त्यहाँ होइन?
हजुर हजुर।
तर एकाएक चाहिँ अब अफवाह फैलाएको, आफ्नो मानहानि भयो, मलाई नङ्ग्यायो, चरित्र हत्या गर्यो भन्ने आधारमा चाहिँ राधिका दासीले उजुरी हालेको आधारमा बेडिका केसी यतिखेर पक्राउ गरेको अवस्था छ।
हजुर। हजुर हजुर।
समस्या कहाँनिर भयो भन्दाखेरि राधिका दासीले पनि सहमति गरौँ होइन भन्दै गर्दाखेरि अब उजुरी परिसकेपछि प्रहरीले छोड्ने कुरा त भएन भनेपछि अब यता अनुसन्धानको लागि अदालतले म्याद थप गरेको अवस्था छ।
हजुर। भएन भएन।
प्रहरीले 10 दिनको थप म्याद मागेर छ होइन?
हजुर हजुर।
तर जम्मा जम्मी अदालतले एक दिन चाहिँ थुनामा राख्नु भन्ने आदेश दियो कि।
हजुर हजुर।
अब यो घटनालाई तपाईँको चाहिँ अब समस्त हिन्दू परिवार सनातनीको विषयमा पनि बोल्दै आएको हो वेदिका होइन?
हजुर हजुर।
यो घटनालाई कसरी हेरिराख्नु भएको छ काका? धेरैचोटि बोल्नु भएको छ तपाईँले।
अब यो घटनालाई राधिकाले पर सरेको बेलामा कथा वाचन गरिन् भनेर एउटा ब्लेम लगाएकी छिन्।
हजुर हो,
अर्को ब्लेम उनले गएर इन्डियामा घर बनाएकी छिन्, पैसा बर्मा लुट गरेकी छिन् भनेर भनिन्।
भन्ने हो। हजुर हजुर
त्यसपछि गएर हालै सप्ताह लगाएको पैसाले म एउटा चाहिँ आश्रम खोलिदिन्छु भनेर उहाँले वचन दिएको छिन् रे।
हजुर हो,
त्यो वचन पुरा नगरेर पैसा जम्मै कुम्ल्याएर राधिकाजी त्यो सप्ताह पुरा गरेर यहाँ भागेर आउनुभयो अरे भन्ने कुरा सुनिन्छ। उता वार्ड अध्यक्षलाई चाहिँ जनताले पेलेका पेलै छन्, तपाईँको रोबरमा हाम्रो चाहिँ एउटा आश्रम बन्छ भनेर हामीले यति दान गऱ्यौँ, यति ऊ गऱ्यौँ, त्यो खोइ हुन सकेन भनेर जनताले चाहिँ वार्ड अध्यक्षलाई पेले पेले भएर वार्ड अध्यक्षजी गुवा गुवा रोएर बस्नु भएको छ।
एकदम गऱ्यौँ। हजुर हो, एकदम हजुर
यो धर्मको नाउँमा कलङ्क भयो, हामीलाई झुटा आश्वासन दिएर चाहिँ के अरे पैसा लुट बर्मा लुट गरेर भागिन् भनेर चाहिँ के अरे उता वार्ड अध्यक्षजी रोइरहनु भएको छ।
हजुर हो, हजुर हो,
त्यस कारणले गर्दाखेरि राधिकाजीले अब यो पटक पटक विवादमा मुछिनुभयो।
हजुर
अब वेदिकाले यो कुराहरू उठाइन् होइन, उनले चाहिँ उठाइन् त्यो
एकदम केही प्रमाणहरू सङ्कलन गरेर अनुसन्धान विभागमा पनि जिम्मेवारी दिएको छ, जिम्मा दिएको छ भन्ने कुराहरू आइरहेछ होइन?
हजुर हजुर। केही प्रमाण नभइकन त उनले पनि बता लगाउन मिल्दैन, बतास नचली पत्ता हलिँदैन।
आरोप त लगाउन मिल्दैन। हजुर हो,
उनले केही गल्ती नगरेको भए यो अब मेदिका कि बाधिका बहिनीले पनि उनीहरू सौता होइनन् होइन।
होइन, हो हो हो,
उनी पनि एउटा चाहिँ के अरे यो हामी जस्तै के अरे के अभियन्ता हुन् होइन।
अभियन्ता हो होइन? 22 वर्षको एउटा नातिनी जस्तो उमेरको मान्छे हो।
अभियान
राधिका दासीजीको त छोरीको उमेरको रहेछ लगभग लगभग होइन?
अब हेर्नुहोस्, अब यो के अरे
उहाँको छोरी 20 वर्ष, वेदिका 22 वर्ष।
हामी अभियन्ताले पनि अब देशमा घटेका घटना समसामयिक राम्रो नराम्रो विकृति विसङ्गति विषयमा हामीले बोल्नुपर्छ।
बास विकृति विसङ्गति होइन? एकदम हो,
आँखाले देखेका कुरा राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। अनि हामीले बोल्दाखेरि अलिकति ठोस प्रमाण पुर्याएर बोल्नुपर्छ। ठोस प्रमाण नपुर्याउँदाखेरि यस्तो विवादमा फसिन्छ। यसमा त प्रकाश सुवेदीज्यूको चाहिँ ठुलो हात छ।
एकदम ठुलो हात छ हो।
उहाँले अस्ति भन्नुभएको थियो, म दुवैजनालाई बोलाएर यो चाहिँ कुरो झगडा के टुङ्ग्याउँछु भन्नुभएको थियो। उहाँले फेरि वेदिकालाई बोलाएर राति राति वेदिकालाई बोलाएर बोलाएर फेरि इन्टरभ्यू फेरि लिएर
हजुर हजुर हो नि, हजुर हो। राधिकालाई बोलाउनु भयो अमेरिकाबाट आउन साथ तपाईँको सिधै लगेर स्टुडियोमा।
राधिकाले बोलाएर राति लगेर स्टुडियोमा चाहिँ के अरे उहाँले एकजनालाई मात्र लिनुभयो।
हजुर हो,
अनि त्यस कारणले प्रकाश सुवेदीजीले यस्तो कलङ्क मुछ्नु हुँदैन, कसैलाई विवादमा फसाउनु हुन्न।
एकदम हजुर हो,
उहाँकै मिडियाबाट चाहिँ एउटा पाथिभरा माताको विषयमा इन्टरभ्यू लिँदाखेरि उहाँले चाहिँ जताभावी बोलिदिनु भयो।
साँच्ची हो। उहाँले त विषय सेवन गर्नुभयो, आइसियुमा उपचार गरिरहेछ, अहिलेसम्म सार्वजनिक हुन सकेको छैन होइन?
उनले विष पनि खाइन् होइन। अब अहिले दुवै पक्ष राधिका र वेदिका दुवै पक्ष नङ्ग्याउनु भएको छ उहाँले होइन।
एकदम
एउटा मिडिया पत्रकार भएर त राम्रो सन्देश दिनुपर्ने ठाउँमा
त्यही त होइन। भोलि तपाईँ काकालाई पनि अब तपाईँलाई पनि भोलि बोलाएर तपाईँको शत्रुको विषयमा फोटो देखाएर उहाँलाई चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ भनेर सोध्यो भने तपाईँले केही न केही त बोल्नु पर्यो, नराम्रो त बोल्नु पर्ने हुन्छ, रिस उठ्छ।
भन्ने उल्टोलाई सुल्टो सुल्टोलाई उल्टो होइन। अब अस्ति त्यो पवन मैनालीकै विषय प्रकाश सुवेदीले दिनुभएको थियो, उहाँले लिएको इन्टरभ्यूमा मैले पनि भएको सत्य तथ्य बोलेको थिएँ नि त।
बोल्नुभयो।
अब त्यही कुरालाई इसो बनाएर बङ्गाएर होइन, हेर्नु चाहिँ अब पत्रकारले पत्रकारको चाहिँ के अरे विरुद्धमा बोल्यो भनेर उहाँले चाहिँ के अरे तिरलाई तिर बनाइदिनु भएन के होइन।
अनि हो, त्यही त, त्यही त हो,
उहाँ ठुलो मिडिया हो, देशले चिनेको, राष्ट्रले चिनेको, जनताले चिनेको, उहाँ जस्तो
एकदम हो। बरु त्यस्तो सानतिनो घटनाको विषयमा त अब हामी युट्युबरहरूले कन्टेन्ट बनाइहाल्छौँ नि है, हामी इन्टरभ्यू लिन्छौँ, हामी कुराहरू खोज्छौँ।
हजुर
उहाँहरू जस्तो प्राइम टेलिभिजनमा बत्ने रजतपट सो, चर्चित सो होइन, नपुग्ने केही छैन। तपाईँले भने जस्तो घर छ, सबै थोक छ।
केही छैन, सबै थोक छ। उहाँले यस्तो द्वन्द्वमा फसाएर यही कारणले गर्दाखेरि राधिका र बेदिका केही घटना घट्यो भने फेरि हाम्रो के अरे प्रकाश सुवेदीज्यू विवादमा मुछिन्नुहुन्न त।
त्यही त हो नि,
उहाँकै मिडियाकोबाट, उहाँकै रजपटबाट इन्टरभ्यू लिएर
एकदम
यी दुईजना द्वन्द्वमा फसाउनु भएको छ, यो राम्रो काम होइन।
हजुर हो, हो,
अब आजभोलि अब राधिकालाई पुलिसले अदालतले उसले अख्तियारले ल बोलाएर लगिसकेको छ भनेदेखि अब दुई चार दिनमा छिटो खान त होला।
त्यही त हो, हो
तर म भन्छु पशुपतिनाथलाई आग्रह गर्छु के भने यो विषय लिएर मान्छे मऱ्यो भने काल पल्क्यो भने डर हुन्छ, केही घटना नघटोस् होइन।
हजुर, त्यही त हो,
अझै पाथिभरा जस्तो माताले जस्तो विष सेवन नगरून्, कोही पनि नमरोस्, कसैलाई पनि नराम्रो नहोस्, कुबुद्धि नआओस् भनेर म चाहिँ भगवान्सँग प्रार्थना गर्दछु।
नगरोस् हो नि, हजुर हो नि,
भन्दाखेरि अब दुई चार दिनमा यो कुरो टुङ्गिन्छ होला, केही प्रमाण नभइकन वेदिकाले पनि बोल्दैन होला नि।
एकदम
अब सम्बन्धित कार्यालयले प्रमाण खोजेर दुवैजनालाई के अरे राखेर छलफल गरेर।
हजुर हो। काका अलिकति वेदिकाको अब एकलौटी हिसाबले अब राधिकालाई नै विशेष फोकस गरेर, अब हुन त समग्र प्रवृत्तिको विषयमा भन्ने हो, तपाईँले नै समाजमा देखियो भने त तपाईँको चाहिँ अब कुनै एकजना व्यक्तिलाई टार्गेट गरेर भन्दा पनि समग्र विकृतिको विषयमा बोल्ने हो नि त अभियन्ताले।
हजुर
तर राधिकालाई नै टार्गेट गरेर अघोषित श्रीमान राखिएको भन्ने सम्मको कुराहरू पनि गरियो होइन, कि उहाँले प्रमाणित गर्नु पर्थ्यो त्यो विषयमा?
अनि यतिसम्म खेदो खनेर अघोषित श्रीमान राखेको के गरी उनले
त्यही त, त्यही त, खुइल्याउँछु, भुत्ल्याउँछु, नङ्ग्याउँछु भन्ने जसरी नै लागेको भन्ने कुराहरू देखियो।
किन लागि परेकी राखेकी हुन् होइन। उनले पनि अब त्यो कसैले कसैले श्रीमान राखेको छ भने श्रीमान र श्रीमतीको कि बिहे हुनु पऱ्यो, कि लभ म्यारेज हुनु पऱ्यो, कि मागी म्यारेज हुनु पऱ्यो, कि भागी म्यारेज हुनु पऱ्यो, कि सुतेको ठाउँमा फोटो खिच्नु पऱ्यो होइन।
त्यही त, त्यही त, हजुर हो, आहा,
अझ अस्ति जस्तै एउटा बुढाले मुत्दाखेरि एउटा केटीले खिचेको थिए होइन।
एकदम,
त्यहाँ चाहिँ उनीहरू दुईजना सुतेको ठाउँमा के चाहिँ ऊ खिच्न पऱ्यो के होइन।
हजुर हो,
उनीहरूले चाहिँ के अरे अब दुईजनामा
आहा।
यो
होइन, राधिकाजीले नि ढाँट्नु भएन। जस्तो अब कस्तो रहेछ भने उहाँको चाहिँ राधिका दासीको दाईको जेठान हो अरे, भनेपछि उहाँको नि लगभग लगभग जेठान नै पर्यो।
हजुर हजुर
तर पोखरामा जाँदाखेरि उहाँ चाहिँ हाम्रो मेरै महान गुरु हुनुहुन्छ भनेर चिनाउनु भएको रहेछ आम भक्तहरूलाई, त्यहाँका गुरुहरूलाई होइन।
हजुर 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 हजुर
अनि महान गुरु भनेर चिनाउने, उतापट्टि फेरि अघोषित श्रीमान भन्ने कुराहरू आएको छ होइन।
हजुर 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 हजुर
पटनाको चाहिँ दुबेजी हुनुहुँदो रहेछ होइन, दुबे भनेपछि पटना इन्डियाकै पर्यो।
हजुर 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 हजुर
अब यसरी तपाईँको भनौँ न चाहिँ भक्तहरूलाई उहाँले पनि एउटा उसमा राख्नु भएन, नेपथ्यमा अँध्यारोमा गुपचुप राख्नु भएन।
गुमरामा राख्नुभयो होइन। उहाँ महान के अरे गुरु भएको भएदेखि कहाँबाट गुरु हुनुभयो, के गरी प्रभावित त्यो राधिकाजीले दिनु पर्यो होइन।
त्यही त, अनि काहीँ पढेको होला होइन,
कहीँ पढेको होला, उहाँले पनि कहीँ कथा वाचन गरे होला, केही प्रमाण होला होइन।
गरेको होला हो,
अब यो यसमा पनि अब उनले पनि उनको प्रशंसा गर्दै जाने होइन, गर्दै गएको कारणले गर्दाखेरि मान्छेले के अरे त्यसले बतास चलेपछि पत्ता हल्लिन्छ भने जस्तै अमेरिकाले वेदिकाले के अरे चाहिँ त्यो भनिन् होला होइन।
हजुर हल्लिन्छ हो, हजुर हजुर
कसैको पनि अब उनले अब बिना प्रमाणले उनले पनि राधिकाले पनि बोलिन् होइन। अब त्यो मैले त सुनेको छु कहाँ या भुस्टिकले म जस्तै बाउ लठेक छ अरे होइन फेरि भन्ने कुरा मैले पनि कता कता कुराहरूमा सुनेको।
एकदम ए हजुर हजुर ए सुन्नु भएको छ हो हो,
अनि अब लठेक त यिनीहरूले अब यो कथा वाचनमा राख्छन्, कोही मादल बजाउने, कोही बाँसुरी बजाउने, कोही हार्मोनियम बजाउने होइन।
हजुर हुन्छ हुन्छ हो,
जट्टा पालेका केटाहरू के अरे चाहिँ यङ यङहरू होइन, कोही सुरक्षा दिने होला, त्यस्तो हुनसक्छ होइन।
आहा, कोही सुरक्षा दिने होला होइन,
अब यो श्रीमान र श्रीमती अब हुनेवाला श्रीमान कसरी भए कसरी भनिन्, अब त्यो पनि कुरा उनले।
हजुर हो, एकदम हो। अब तपाईँले भने जस्तो यतिखेर आम भक्तजनहरू जहाँ महायज्ञ पुराण कथा वाचन गरिन्छ, विशेष गरी महिला महानुभावहरू हाम्रो दिदीबहिनी आमाहरू नै बढी जानुहुन्छ होइन, उहाँहरू जस्तो सोझो भक्तहरूको लागि जुन हिसाबले तपाईँको भनौँ न चाहिँ पर सर्ने बेलामा, मासिक धर्म हुने बेलामा पनि कथा वाचन गर्नु, पुराण वाचन गर्नु, यो त तपाईँको एउटा सरासर ठगीको पाटो हो।
हजुर हजुर यो ठगीको
अर्को कुरा भनेको तपाईँको यो चिजको लागि गर्ने भनेर चाहिँ उद्देश्य लिने, तर तपाईँको ती पैसाहरू सङ्कलन गरेर इन्डियामै पठायो, पटनामै पठायो, विदेशै पठायो भन्ने कुराहरू चाहिँ अहिले आरोप लागिरहेको छ क्या।
हो। अहिले अब इन्डियामा बोर्डरमा कति तले 5 तले 7 तले कति घर छ, 11 तले घर छ भन्छ होइन।
11 तल्लासम्मको घरको कुराहरू आयो।
अब यो राधिका बहिनीले पनि हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नो खाएको राम्रो आनन्दी मनाउनु भने जस्तै उहाँ यो के अरे कलङ्कमा मुछिनु भयो। यो फेरि पटक पटक एउटा प्रसुति गृह प्रसुति भए बेला बाचिका गर्ने, उता एउटा घर बनाए, उता अब के अरे आश्रम खोलिदिन्छु भनेर पैसा गुटबटेर आए।
एकदम हजुर
अर्को कुरा एउटा मौला ठेक तिग्रेर राखेर उहाँ चाहिँ के अरे महान मेरो गुरु भनेर चाहिँ भनि होइन।
भन्दै हिँड्नु भएको छ होइन।
उहाँले पनि आफै विवादमा के अरे हुमिनु भएको जस्तो लाग्यो मलाई होइन।
एकदम एकदम होइन, दुईतिरै तपाईँको केही न केही कमी कमजोरी छ, नभएको होइन।
अब कमी कमजोरी छ, हामी अभियन्ताले त देखाएको कुरा छर्लङ्ग भन्नुपर्छ। अब अहिले यो चर्चाको विषय आयो मिडियामा होइन, युट्युबरमा, अनि त्यस कारणले हामीले पनि बोल्न बाध्य भयो।
एकदम हो। समस्त अब तपाईँ चाहिँ भनौँ न सनातन अब हिन्दूको पक्षमा पनि हुनुहुन्छ, तपाईँहरू लागि पर्नु भएको छ।
हजुर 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 हजुर,
अब यो चाहिँ अब सरासर तपाईँको सनातनी हिन्दू धर्मको लागि हिलो छाप्ने काम पनि भयो नि होइन।
हिजो छाप्ने काम भयो, उहाँ आफै कलङ्कित भए।
यो त यत्रो विकृति रहेछ, विसङ्गति रहेछ।
अब उहाँले मैले सुनेको छु हिजोबाट म अब सप्ताह गर्दिनँ, म बाचिका बन्दिनँ पनि भनेको छिन्।
हजुर हो, त्यो चाहिँ अर्को जेरिजले भन्नुभयो, बबिता बानियाले भन्नुभयो।
केही न केही मुनि ए
राधिकाजी त यतिखेर लडाइँमै हुनुहुन्छ, दुईजनाको धर्मयुद्ध जारी छ यति बेला।
धार्मिक त जारी छ। अब यो चाहिँ चाँडै छिनोफानो होस् होइन, राम्रो होस्, उनीहरू दुवैजनाको जय जय होस्, दुधको दुध पानीको पानी होइन गर्नुपर्छ, हुनुपर्छ।
एकदम हजुर हो।
अब यसमा मेरो
तर काका जस्तो भनौँ न, अब हामीले जुन हिसाबले दैनिक संवाद गरिरहेको हुन्छ होइन, हामीले यसरी कुराकानी गरिरहेको हुन्छ, हामी प्रश्न राख्छौँ, तपाईँहरू उत्तर दिनुहुन्छ।
हजुर हजुर
त्यस्तै जस्तो वेदिकाले एउटा पत्रकार सम्मेलन गरेर राधिकालाई पनि बोलाएर संवाद गर्नु अथवा चाहिँ क्लियर नभएको कुराहरू क्लियर गराउनु, त्यो त राम्रो पक्ष होला नि त।
हजुर, त्यो राम्रो पक्ष लाग्नु पनि यहाँ हाम्रो रजपटका गुरु चाहिँ के अरे
प्रकाशजी पनि जानु पर्थ्यो क्या त्यहाँनिर,
प्रकाश सुवेदीजीले गुम्रामा राखेर उनीहरूलाई जुधाइरहनु भएको छ नि, ऋषि धमला जानु पर्थ्यो होइन।
ऋषि धमला पनि जानु पर्थ्यो
यो त एउटा यो हाम्रो देशमा हाम्रो यो धर्मको नाममा कलङ्क जस्तो के अरे चाहिँ होइन, यो बाचिकाहरू के अरे चाहिँ मुछिनु के अरे चाहिँ राम्रो होइन जस्तो लाग्छ होइन।
हो नि।
यो त प्रकाश सुवेदीजीले यो चाहिँ के अरे अब यसको चाहिँ टुङ्गो लगाउनु पर्ने, उहाँले टुङ्गो लगाउनु भएन। उहाँले
ए उहाँ त धमाधम अर्को कन्टेन्ट बनाएर अहिले चाहिँ पुरै हालिराख्नु भएको छ उहाँ।
ठिकै छ, उहाँको पनि पेसा त्यही हो, काम त्यही हो, काममा आबद्ध हुनुहुन्छ। तर यसो गरी कसैलाई पनि फसाउनु हुँदैन, कसैलाई झगडा लगाउनु हुँदैन, कसैलाई गुमरामा राख्नुहुन्न। उहाँले मैले सुनेको उहाँ प्रकाश सुवेदीज्यूले त्यो काटेर कटुरो काटेर टुक्रा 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 बनाएर एउटा टुक्रो चाहिँ नहालेर गुमराह पारेर राख्नु भएको छ भन्ने सुनेको।
त्यही त हो, हो हो हो, क्लिप्स लुकाएर राख्नु भएको थियो। अस्ति राधिकाजी आउने बेलामा त्यो बजाउनु भयो फेरि।
त्यो छर्लङ्ग पारिदिँदा बेस हुन्थ्यो, राम्रो हुन्थ्यो।
हजुर हो,
तपाईँहरू पत्रकारले पनि यो अब तिललाई तिर नबनाइदिनु होला, सुल्टोलाई उल्टो नबनाइदिनु होला, कसैको विषयमा कसैको जिन्दगी विषय खेलबाड नगर्ने होला, यो देश र राष्ट्रको विषयमा राम्रो बोलिदिनु होला, तपाईँहरूको पनि भविष्य उज्जवल हुन्छ।
त्यही त हो, हो हजुर हजुर हो, हो
राम्रो काम गऱ्यो भने वाह वाह पाइन्छ होइन, नराम्रो काम गरेर त्यो गलत काम गाली पाइन्छ।
गाली गाली पाइन्छ।
अब अहिले चाहिँ के अरे
हजुर
पत्रकार यो भनेको ठुलो ऊ हो भोलि चाहिँ के अरे यो देशको विषयमा सार्वजनिक विषयमा राम्रो कुरा बोल्नुपर्छ, राम्रो कुरा लेख्नुपर्छ।
एकदम हो नि काका। अब धेरै जस्तो पत्रकारहरू त अहिले त अब सांसद भएको छ होइन, मन्त्री भएको थियो हिजोको दिनमा, भनेपछि तपाईँको जिम्मेवार पक्ष हो, जिम्मेवारीको आधारमा आफ्नो आफ्नो जिम्मेवारी
हजुर हो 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 हो। अब ऋषि धमलाजीले पनि चुनाव लड्नु भएको थियो, उहाँले पनि जिते, उहाँ पनि अहिले सभासद मन्त्री हुनुहुन्थ्यो होइन।
हार्नु बनिसक्नुहुन्थ्यो।
अब प्रकाश सुवेदीजी पनि अब उहाँले पनि म भोट लड्छु, अब चाहिँ म यो पत्रकारिता गर्दिनँ, म राजनीतिमा हात हाल्छु भन्दाखेरि उहाँ पनि आउनुहुन्छ होइन।
आहा,
राम्रो मान्छे हो, देशले चिनेको मान्छे हो, जनताले पनि चिनेको, हामी पनि एक भोट दिन्छौँ, उहाँको लागि भोट माग्दैन हामी पनि हिँड्छौँ होइन।
त्यही त एकदम। होइन, ऋषि धमला कस्तो हो काका? अब उहाँले त अस्ति बिचमा त ए मलाई मन्त्रीको धेरै अफर आएको थियो, जेनजी ताका सुशीला कार्कीले पनि बोलाउन खोजेको हो, मलाई त प्रधानमन्त्री बनाउँछु भनेको थियो, नपत्याए तपाईँको गिरिजा प्रसाद कोइराला स्वर्गमा हुनुहुन्छ, गएर सोध्नु भनेर उहाँले पत्रकारलाई भन्नुभयो नि त।
उहाँको यो कुरालाई त हर्क साम्पाङलाई उहाँलाई दुईजनालाई बिच लगाइदिएको हुन्छ होइन। ऋषि धमलाजी पनि राम्रो चलेको मिडिया हो, राम्रो मान्छे हो होइन।
हो नि, हो नि, उहाँलाई मिडिया ठिक थियो क्या।
उहाँले उहाँले पनि अब यो हावादारी कुरा गर्दै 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 आउनुभयो, गएर चुनाव लड्नुभयो, हार्नुभयो, एकपल्ट हारेर केही छैन, फेरि जित्न सक्नुहुन्छ होइन।
त्यही त। होइन, लज्जास्पद हारै भयो नि फेरि काका, 500-600 मात्रै भोट आयो के।
अब उहाँले जनताको सेवा गर्नु पऱ्यो नि त, त्यसै भोट आउँछ।
कम सेवा गर्नु भएको थियो त, उखु पेल्न जानु भएको थियो होइन, जेरी पकाउन जानु भएको थियो, चटपटे खोल्न जानु भएको थियो।
तर उखु पेलेर त्यो चाहिँ जेरी पकाएर त्यस्तो काम गरेर हुन्छ। त्यो ठाउँमा कुन क्षेत्रमा हामी लड्ने, त्यो क्षेत्रमा हाम्रो घर बनाउनु पऱ्यो, त्यहाँ बेला बेलामा गइरहनु पऱ्यो, जनतालाई दुःख परेको बेलामा डेलिगेसन सरकारमा लिएर आउनु पऱ्यो, पुलिस प्रशासनमा दुःख परेको बेलामा समस्याहरू समाधान गर्नु पऱ्यो, जनतासँग घुलमिल गर्नु पऱ्यो, जनता भोट दिन्छ पनि त जेरी पकाएर उखु काटेर ठेला हाकेर टायर हाकेर हुन्छ, जनता भोट दिन्छ।
एकदम त्यहाँका जनताका मुख्य समस्याहरू समाधान गर्नतिर लाग्नु पर्यो। अनि त्यही त, जनतालाई त भन्नुहोस् भने जस्तो त हुँदैन होइन, जनता जान्न चाहन्छन् भन्नुहोस् भने
जनता उहाँले के आयो गुलेली खेलाए जस्तो गुलेली खेलाउनु भयो। त्यस कारणले अब तपाईँ चुनाव लड्ने नै हो भनेदेखि त्यो क्षेत्रमा गएर जनतासँग जनताको सेवा गर्नु, जनताको मन जित्नु,
त्यही त, एकदम एकदम 5 वर्ष बेसरी मिहिनेत गऱ्यो भने कसम नजितेला काका है।
नजितेर। अब उनले चाहिँ हर्क साम्पाङले म प्रधानमन्त्री हुन्छु भनेर दौडेर आएका थिए होइन अस्ति। अब अहिले उनलाई भने म गृहमन्त्री हुनुपर्ने, मलाई केही चाहिँ भएन, के चाहिँ म प्रधानमन्त्री हुनुपर्ने भएन भनेर जे पनि बोलेका छन्, हिँडेका छन् होइन।
हजुर हजुर हो,
त्यस्तै अब यो के अरे चाहिँ हाम्रो मेरी के धमलाजीले पनि के धमला ऋषि धमलाजीले पनि किन यस्तो बोल्नु, झन् उहाँहरूको भएर झन् के चाहिँ उहाँ कसैले तपाईँ भनेर नभनेर खै हामीले सुनेको छैन।
एकदम ऋषि धमला हो, त्यही त
उहाँले आफैले ममै भन्नुहुन्छ मलाई प्रधानमन्त्री दिएको थियो, मलाई गृहमन्त्री दिएको थियो, म यहाँ यसो चाहिँ यो चाहिँ कस्तो अस्वाभाविक बोल्नु।
कुरा भइहाल्यो होइन काका। जस्तो भनौँ न, अलिकति मैले त्यो विषयमा पनि कुराकानी गरेँ यतिखेर। अब हर्क साम्पाङजीले हिजो ठाडो चेतावनी दिनुभयो हिन्दू सम्राट सेनाका प्रमुखलाई, अब हामीसँग पनि लड्ने भए हामी पनि पुर्खाको हिसाबले, रगतको हिसाबले हामी पनि योद्धा हो, हामी पनि लड्न सक्छौँ, काट्न सक्छौँ, मार्न सक्छौँ भन्ने हिसाबले चेतावनी दिनुभयो नि हर्कजीले।
हजुर। अब यो भन्नुहोस् न, जनताले त्यत्रो मत दिएर मेयर बनाएर अहिले सभासद बनाइदिएका छन्। उहाँले चाहिँ हिन्दू धर्ममा के अरे चाहिँ लडाइँ युद्ध सुरु गर्न आँट्नु भएको, साम्प्रदायिक दङ्गा फैलाउँदै हुनुहुन्छ। अस्ति नै पनि उहाँले त्यो गाई काट्ने कुराको विषयमा उठाएको थियो अरे, त्यो भरे हिजो जानकी मन्दिरमा लखटिया गाई काट्ने हाम्रो हिन्दू धर्म के अरे राष्ट्रिय माछा काट्ने भन्छ।
एकदम हो, उहाँको पार्टीको एकजना सांसद हुनुहुन्थ्यो, सांसदले कुराकानी गर्नुभएको
अब उहाँकै पार्टीको मान्छेले अस्ति त्यहाँ अब तपाईँको जुत्ताले पृथ्वीनारायण शाहको शालिगमा जुत्ताले चप्पलले हिर्काउनु भएको छ होइन, फोटोमा होइन।
ए फोटोमा जुत्ताले कुल्चिनु भएको हो।
अब उहाँहरू किन यस्तो हुन लागेको? अब यो चाहिँ के अरे हुन त यिनै नेताहरूले लिम्बुवान सिम्बुवान होइन दलित भनेर फुटाएर हामी 4000 36 वर्णका एकै ठाउँमा दमाई कामी छेत्री बाहुन मिलेर बसेका थियौँ। यी नेताहरूले चाहिँ के अरे होइन उनीहरूले फुटाइदिए, फुटाएर हामीमाथि द्वन्द्व के अरे सुरु गराइदिए।
त्यही त, त्यही त,
उहाँतिर अब द्वन्द्वको नायकै भएर धर्मयुद्ध गराउन आँट्नु भयो क्या यो चाहिँ मलाई यो एकदम दुःख लाग्यो।
एकदम सम्भवतः उहाँ जतिको बुझ्ने मान्छेले त्यस्तो कुराहरू अब गर्न हुँदैन।
सर्वप्रथम उहाँ त एउटा सभासद हो नि त, उहाँले त यो देश र राष्ट्रको लागि त्यसले के कसरी राम्रो हुन्छ होइन, प्रतिपक्षमा बसेर खबरदारी गरेर तिमीहरूले बोलेको गरेको कुरा यो भएन राम्रो भएन भनेर भन्नुपर्ने ठाउँमा अब यो धर्मयुद्ध सुरु गराउन आँट्नु भयो क्या हो? मलाई त एकदम दुःख लाग्यो। यो
एकदमै हो, पक्कै पनि। अब संवाद त अब गर्दा गर्दै उहाँले चाहिँ अब तपाईँको त्यो कुराहरू भाषणमा गर्नु भएको छ। खैर अब संयमित होला होइन, यो कुरालाई धेरै इस्यु बढाउनेतिर लाग्नु हुँदैन होइन।
लाग्नु हुँदैन। अब बोल्यो कि पोल्यो नि त।
त्यही त हो,
अब हर्क साम्पाङजीले त्यसले पहिले पनि त गाईको धर्मको गाई काट्न पाउनुपर्छ भनेर त्यसले उहाँको पार्टीले उहाँको मान्छेले भनेको थियो, उहाँले साथ सपोर्ट दिएको थियो। त्यही कारणले उहाँले पछि उसबाट लखटिन्छ उहाँ चाहिँ जनकपुरबाट जानकी मन्दिरबाट होइन।
हजुर हजुर, जनकपुरमा हो, हो हो,
अनि त्यस्तै यो बोलेको त सयौँ वर्ष हजारौँ वर्ष बस्छ। उता जापानमा अर्का चाहिँ हाम्रो एउटा पिप्सो गर्दै उहाँ आएकै आएन, तिनलाई पनि नेपाल फर्किनु लाज भएन।
लाजले फर्किनै भएको छैन अहिलेसम्म।
उहाँको नाम के अरे ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाही
अब यिनीहरूलाई किन यस्तो कुमति लाग्यो? अब देशले जनताले भोट दिएर त्यो चाहिँ जिताएर पठाएको मान्छे राख्नु होइन।
जिताएर पठाएको, जानु, जनताको समस्या राख्नु, त्यत्रो काम छ होइन, खोरो खोरो विधेयक बनाउनु, ऐन बनाउनु, कानुन बनाउनु, राम्रो राम्रो कानुन ल्याउनु पर्यो।
अब विधेयक बनाउनु, अब प्रतिपक्ष भनेको खबरदारी गर्नु हो। के अरे तिमीहरूले यो नराम्रो गर्यो, यो यसो गर्नुपर्छ भन्नु पर्ने ठाउँमा या त के छाडापन बोलेका छन्, जे पाए त्यही बोलेका छन्। यसो हामीलाई जनताले भोट दिएको पनि हामीलाई लाजै मर्नु जस्तो पाउन थाले।
त्यही त हो, एकदम
किन कुबुद्धि लाग्यो हो, किन कुमति लाग्यो हो? अब यो मलाई यो कुराले अब हिजो हर्क साम्पाङजीले बोलेको कुराले झन् म त त्राइमान भएको छु। अब यो गृह युद्ध होला यसै गरी अब छेत्री बाहुन एकतिर, उनीहरू अब एकतिर होइन, लिम्बू होइन, राई लिम्बू, हामी सबै नेपाल आमाको सन्तान हो होइन, हामी सबै बराबर छ हो, सबैको हक अधिकार एउटै हो।
हो नि, हो, त्यही त, त्यही त हो, हो,
चार जात 36 वर्ण होइन, हामी मिलेर बस्नुपर्छ,
एकदमै हो। गल्ती भएको छ भने माफी माग्नु पर्यो, अगाडि बढ्नु पर्यो।
माफी माग्नुपर्छ, कम्प्रोमाइज गर्नुपर्छ। गल्ती भने हुन्छ, भोलि म बोल्दै जाँदाखेरि मबाट पनि गल्ती होला होइन, धेरै गल्ती होइन, समस्या नआए समाधान हुँदैन।
त्यही त, त्यही त, भइहाल्छ नि, स्वाभाविक, किन हुँदैन, मान्छे न हो।
अब यो कुरो उहाँहरूले पनि बोल्नुभयो, हामीले बोले बोलीलाई फिर्ता लिएर पेट मारामार गरेर निष्कलङ्क भएर बस्दाखेरि राम्रो हुन्छ।
एकदम एकदमै हो। अब काका जस्तो भनौँ न, अब सहमतिको आधारमा जाँदाखेरि अब राधिका र वेदिकाले के गर्नु पर्ला? अब दुईजनाको बिचमा अब संवाद त हुन्छ नि, कानुनी प्रक्रियामा अगाडि बढेको पनि छ। सकेसम्म राधिकाजीले पनि अब सहमतिमै कुराकानी गरौँ, अब सहमति भएर आइन्दा यस्तो कुराहरू थप नगर्ने हो भने यस्तो नचर्काउँ भन्ने आधार पनि रहेछ। तर कानुनी हिसाबमा जटिलताको हिसाबमा गइसकेको छ फेरि अवस्था।
हो, कानुनी हिसाबमा गएको कानुनले सब कानुनभन्दा ठुलो कोही छैन होइन। कानुनले भनेको कुरा बिहोर्नुपर्छ र त्यो बिहोर्न पनि पर्यो।
ए कानुनले जे भन्छ त्यही हो अब।
त्यसपछि कानुन हिसाबमा गए पनि उनीहरूले चाहिँ मनमा चाहिँ के अरे निष्कलङ्क भएर एउटा आमा छोरी एउटा चाहिँ आमा नातिनी जस्तो सम्बन्ध राखेर उनीहरू दुईजनाले आफ्नो गल्तीलाई आफूले माफी मागेर कम्प्रोमाइज गरेर बस्दा राम्रो हुन्छ मेरो विचारमा।
एकदम बास एकदम त्यो गर्नु पर्यो।
हजुर हजुर
राधिकाजीले पनि अब आम भक्तहरूको लागि समस्त होइन, उहाँको त लाखौँ फ्यान छन् अथवा कतिपयले उहाँलाई भगवानै मानिन्छ, राम्रो पुराण वाचिका हुनुहुन्छ भनेपछि उहाँले पनि आफ्नो विषयमा हिलो छापेको कुराहरूलाई पखाल्दै जानु पर्यो।
हजुर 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 हजुर। आफू पनि निष्कलङ्क हुनु पऱ्यो। त्यहाँ आश्रम बनाइदियो भने बनाइदिनु पऱ्यो होइन।
हो हो, एकदम हो हो,
अब यो लठेतहरू राखेर उहाँ चाहिँ मेरो महागुरु भनेर त्यस्तो गरी चाहिँ भन्नु पनि भएन होइन।
भएन, बरु सिधै बिहे नै गर्ने के भयो र होइन?
उहाँहरूको बिहे नै गर्नु होइन, उहाँलाई इच्छा छ भनेदेखि होइन, मेरो के अरे चाहिँ आफ्नो मन इच्छा लागेको कुरो गर्न पाइन्छ होइन।
हो नि, त्यही त, त्यही त। आहा,
त्यो कुरो गर्नु, यस्तो कलङ्कमा फस्नु पनि हुन्न।
बास। अब धर्मलाई व्यावसायिकता चाहिँ बनाउनु भएन होइन।
एकदम एकदम।
उहाँ प्रख्यात भन्दैमा हेर्नुहोस् त, अब एक वर्षको सेड्युल छ अरे ल होइन, आज यहाँ सक्यो भोलि अर्को, त्यहाँ सक्यो फेरि अर्को लटमा।
ल ल ल, अब हेर्नु त
अब यसरी टाइटली हुँदाखेरि त अब उहाँलाई पनि विभिन्न कुराहरू होला, गाह्रो होला, हरेक कुराहरू होला।
कुराले गर्दाखेरि उहाँलाई आक्षेप लागिसक्यो। अब यो अब हिन्दू धर्म नाममा हिरो छेपिसक्यो होइन।
त्यही त, त्यही त। आहा,
अब त्यो एग्रिमेन्ट गरेका दाताहरूले पनि उहाँलाई बोलाउन नबोलाउन होइन।
हो बास। आयोजना गर्ने मान्छेलाई पनि दुई शब्द भन्नु पर्यो कि काका, तपाईँले पनि अब को मान्छे के हो कसो हो हेरेर मात्रै गर्नु पर्यो क्या आयोजना गर्ने मान्छेले।
हो हो हो, आयोजना गर्ने मान्छेले यो हाम्रो हिन्दू धर्म, हाम्रो माता पिता, हाम्रा बाउ हजुरबाउहरूको नाउँमा होइन दान गर्छौँ, दक्षिणा गर्छौँ,
बास, ए फलाना आउने रे भनेपछि त के किन हो जस्तो होइन।
फलाना आउनेले भनेर के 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 जस्तो नगरौँ होइन। कुन गुरु राम्रा छन्, कसले राम्रो वाचिका गर्छन् होइन, हाम्रो धर्ममा धर्मको विषयमा बोलिदिनु पर्यो।
बास, हो हो, आचार्य पढाएका छन् कि के पढाएका छन् होइन, कहाँबाट पढाएको छ, कहाँबाट दीक्षित भएको छ हेर्नु पर्यो।
त्यो पढाइको स्तर पनि हेर्नु होइन, हेरेर चाहिँ के अरे बोलाउँ, हामीले दान
हो, त्यो मान्छे राम्रो हेरेर स्वर राम्रो मात्रै हेरेर हुँदैन नि त।
हुँदैन होइन। अब कतिपय वाचिकाहरूको कस्तो छ भनेदेखि बोल्दा बोल्दै बोल्दा बोल्दै हाम्रो आमाहरूले, हाम्रो परिवार दिदीबहिनीहरूले अब त्यो वाचिकाको उसमा लैलीमा लागेर आफ्नो हातका बाला सुन सिक्री गरेर ब्रासकेट खोलेर दान दिएका छन् होइन।
अनि दानै गरिदिन्छन् होइन।
त्यो मिठो बोली बदलपट्टि मात्रै होइन, उहाँले कति पढाएको छ के अरे चाहिँ त्यो चाहिँ हाम्रो पितृहरू तर्छन् तर्दैनन्, त्यस्ता के अरे चाहिँ पुरोहित राख्दाखेरि पनि राम्रा पुरोहित पुग्यो भने हाम्रो पनि धर्ममा मैले पनि सुनेको छु, पुरोहित भनेको राम्रो हुनुपर्छ, राम्रो बाचेका बोल्नुपर्छ,
बास, अनि बास, एकदम हो, बास। यो विषयमा तपाईँको पञ्चाङ्ग निर्णायक समिति पनि कडा हुनु पर्यो के।
कडा हुनुपर्छ। यो देशले पनि के गरिरहेछ, म भन्छु अब यत्रो लुटिरहेछन् धर्मको नाउँमा,
त्यही त हो, अनि कारवाही गर्नु पर्दैन।
यिनीहरूको क्याटेगोरी छुट्याउनु पऱ्यो, यिनीहरूलाई प्रमाणपत्र दिनु पऱ्यो होइन, जसलाई प्रमाणपत्र दिने उनीहरूबाट ट्याक्स लिनु पऱ्यो।
बास, हो हो हो,
ट्याक्स लिएर अब यो काला पैसा यत्रो 11 तल्ले घर बनाएको छन् भन्दा यति लुटेर हिँडिरहेछन् होइन।
अनि
यो त धर्मको नाममा लुट हो होइन।
हो नि,
सरकारले पनि योबाट ट्याक्स लिएर केही न केही त होइन उनीहरूलाई पनि सुविधा दिने होइन, उनीहरूको पनि क्याटेगोरी उनीहरू सक्षम हो कि होइन, उनीहरूको पनि लाइसेन्स दिनु होइन।
एकदम
जस्तो सटर पसल खोल्ने बित्तिकै उहाँहरूले के अरे ट्याक्स दर्ता गर्नुपर्छ।
दर्ता गर्न परिहाल्छ, ट्याक्स लागिहाल्छ, हो नि।
त्यो सबै कुरोलाई दर्ता गराएर
कानुनी प्रावधानभित्र सरकारको
सबै पस्नु पर्यो है।
अन्डरमा ल्याउनु पर्यो के।
अब यहाँ ढुङ्गे जोगी भनेका छन्, ढुङ्गे बाबा भनेका छन्, माता भनेका छन्, पिता भनेका छन्, ज्योतिषी भनेका छन्, पत्रकारले इन्टरभ्यू लिएका छन्, यसलाई ढोङ्गे भनेका छन्, उसलाई फोङ्गे भनेका छन्, यसले श्रीमान पालेको छ भनेर यस्तो कलङ्क धर्मको नाउँमा कलङ्क यस्तो हुनु भएन।
अनि हेर्नुहोस् त, हो, भएन भएन,
सरकारले पनि सबैमाथि निगरानी पुऱ्याउनु पर्यो, सबैलाई क्याटेगोरी छुट्याउनु पर्यो, हो होइन तिनीहरू पनि होइन। अब यो बाचिका धर्म यही सबै लाउने ठाउँमा त्यसले बाचिका हुन सक्ने योग्य छन् छैनन्, उहाँको लाइसेन्स सर्टिफिकेट होइन हेरी पढेको र उहाँ सबै ठाउँबाट सरकारले ट्याक्स लिनु पर्यो।
छैन, एकदम बास
ट्याक्स मात्र लिएर भएन, त्यसलाई सुविधा पनि दिनु पर्यो होइन।
पर्यो हो नि, हो
यताबाट ट्याक्स लिनुहोस्, हाम्रो त्यो सुविधा पनि त्यसलाई सरकारले दिनुहोस्।
एकदम।
अब उनीहरू लठेत पाल्न हिँडेका छन्, मैले के अरे ऊ गरेका छन्, तिनीहरू पनि सेक्युरिटीको लागि त होला नि त, बाँचेकाहरूले चाहिँ 8-10 जना केटाहरू तिग्री बोकेर हिँडेको होइन।
हजुर हो नि, हो नि, त्यही त हो, एक किसिमको डरै त हो नि।
अनि त्यस्तो विषयमा डरै छ होइन।
तपाईँ हामीलाई हिँड्दाखेरि के को डर होइन, हामी जहाँ पनि खुलेआम हिँडिदिन्छु, राति हिँडिदिन्छु
उनीहरू होइन, उनीहरू असक्षम भएका कारणले, उनीहरू योग्य नभएका कारणले त्यो लठेत तिग्रीहरू बोकेर हिँडे उनीहरूले पनि होइन।
कारणले डर छ उनीहरूलाई। एकदम हो,
अब त्यो उनीहरूको लाइसेन्स भयो, सर्टिफिकेट भएपछि सरकारले त्यसको मान्यता प्राप्त दिएपछि त त्यो लठेत बोक्नु पर्यो, तिग्री बोक्नु पर्यो
एकदम। अब जो सिंह हो भने त झुन्ड बोकेर हिँड्दैन नि त होइन, सिंह त एक्लो हिँड्छ नि।
हजुर होइन। हो, त्यस कारण म त्यसरी बोल्छु। यो सरकारले पनि अब देशलाई सुशासनमा ल्याउने र के अरे चाहिँ तपाईँको अलिकति सबै कुरामा ध्यान पुऱ्याउनु पर्यो, एकतिर मात्रै लागि परेर हुन्न, सबैतिर हेर्नु पर्यो। यो अनुगमन हुनु पर्यो मेरो विषयमा। म पनि कलाकार हो, कलाकारको माने यो फिल्म पनि क्याटेगोरी हुनु पर्यो, सिरियल पनि हुनु पर्यो।
एकदम हो, हजुर हो,
कतिपय उसले तपाईँले जस्तो गरे एक्सन कट भन्छन्, फोटो खिच्छन्, ऊ गर्छन्, खेलाउँछन्, युट्युबमा आउँदैन।
अनि त्यही त जाँदैन हो नि।
अब फिल्म बनाउँछन्, हलमा जाँदैन होइन। अब चारवटा फिल्म मैले बनाइसकेँ त हलमा जान सकेको छैन होइन।
अनि हो,
अब कतिपयले चाहिँ ए क्यामेरा पूजा गर्न 1000 हाल 500 हाल भन्छन्, क्यामेरा पूजा गर्छन्, अब बेलुका गएर रक्सी मासु खान्छन् होइन।
हो नि,
यो यस्तो चाहिँ विकृति, कुनै कुरामा पनि विकृति आउनु भएन।
भएन भने। काका यसपालि तिजको गीतहरूमा केही कतै नाच्नु भएको छ कि छैन यसपालि?
अस्ति तिजको गीतमा चाहिँ हामी हाम्रो कोटेश्वरमा हाम्रो छोरीहरूले बनाएका रहेछन्।
ए
अनि तिनीहरूले चाहिँ के अरे केटी गीत हो कि के भनेर तिजको गीतमा चाहिँ के अरे गर्ने भनेर भनेको छ। मलाई पनि खुसी लाग्यो। म एउटा परिवारमा म एउटा मात्रै कलाकार थिएँ, मेरो छोरीहरूले पनि तिजको गीत बनाएको छन्। मैले गएर हेरेँ, उनीहरूलाई धन्यवाद दिएँ होइन। अब चाँडै तिजको गीत आउँछ, त्यो तिजको गीत चाहिँ मैले नाउँ भन्न सकिनँ अहिले।
ए हजुर हजुर,
उहाँ डाइरेक्टर पनि म तपाईँहरू जस्तै चिनेको मेरो भाइ भतिजा हुन्छ, उहाँले पनि भन्नु मेरो विषय बोल्नु, भोले काका बहुत राम्रो कलाकार हो, उहाँलाई पनि बोलाइदिनु भएको छ, खुसी लाग्यो भनेर भन्ने होइन।
ए हजुर,
मलाई दिने पनि मान सम्मान दिए उनीहरूले, मैले पनि उनीहरूलाई गर्ने कुरो गरेँ।
ए भने तिजमा पनि यसपालि गीत छिट्टै रिलिज हुँदैछ, आउँदैछ,
हजुर हजुर हजुर, मेरो छोरीहरूको गीत आउँदैछ, त्यो अब म भरे पनि
जानकारी भइहाल्छ होइन कहाँबाट आउँछ।
जानकारी गराउला। हजुर
हस् काका, एका बिहानै तपाईँले पनि समय दिनुभयो, संवाद गरिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
होइन, तपाईँले पनि मलाई काका जस्तो बुझेर सम्झेर मेरो घरमै आएर इन्टरभ्यू लिनुहुन्छ। म बुढो मान्छे जान सक्दिनँ, इँटा पाकामा बच्चाले खाएर त्यो हाम्रो पत्रकार र अभियन्ता दुईजना डेङ्गु होला भन्ने पिर थियो होइन।
एकदम एकदम हो, ए हजुर हो नि,
अब त्यसलाई पनि अलिक सरसफाइ गर्नु पऱ्यो। त्यहाँ उसले पनि प्रतिबन्ध लगाइरहेको छ, पशुपति विकास कोषले पनि।
बास हजुर हो नि,
अब हेर्नु न, अब यो पनि यहाँ पनि समस्या छ क्या, तपाईँहरूलाई पनि इन्टरभ्यू लिनलाई होइन यत्रो भएको छ, बर्खा छ, पानी पर्छ, ठाउँ छैन होइन।
हो नि, हो नि, बर्खा छ, पानी पर्छ हेर्नुहोस् है। हो हो,
यो पनि अब सरकार जस्तो विदेशमा त चिल्ड्रेन पार्क बनाइदिएको छ होइन, अनि टुरिस्टहरूको पत्र ऊहरू आउने, त्यहाँ पकाउने खाने चुलो राखिदिएको छ, धारो राखिदिएको छ, सबै कुरो व्यवस्थापन गरेको हो।
त्यही त, त्यही त,
यही हो भने सिस्टममा आऊ भने यही हो भने क्या मैले होइन।
एकदम एकदम,
अब यहाँ हाम्रो त्यो अब शिक्षा र स्वास्थ्य फ्री हुनुपर्ने ठाउँमा शिक्षा र स्वास्थ्यमा कर ट्याक्स लगाए मलाई लज्जास्पद छ।
करै कर थोपारिदिएछ हो नि,
अब यो त्यत्रो प्रधानमन्त्रीज्यू जस्तोले अस्ति बोलेर कर लाउने, फेरि त्यो फ्री भरे मैले फिर्ता लिएँ भन्नुहुन्छ होइन।
त्यही त भने
यस्तो आधाकाटा चाहिँ काम गर्नु भएन। त्यो त पुरानो दलका नेताहरूले केटाकेटी आए, गुलेली खेलाए, बच्चा हुने चल्दैन भनिरहेछन्।
भएन काका भनिरहेछन् हो नि, हो
त्यसैमा चाहिँ अब प्रधानमन्त्री जस्तो मान्छेले एकपल्ट ल ठिकै छ, उहाँले कर लाउनु भयो, कर लगाए अनुसार त्यसलाई सुविधा थप गर्दा भइहाल्छ नि, त्यो शब्द नै फेरि फिर्ता किन लिनुभएको?
दिँदा भइहाल्यो, दिँदा भइहाल्यो, अनि हो भएन भएन काका।
यो त यो राम्रो मलाई पनि लागेन।
हस्, निरन्तर आवाज जारी रहनेछ। समय र संवादको लागि धन्यवाद।
हस्, हजुरलाई पनि मैले पनि धन्यवाद। सबैको जय होस् होइन। अब मेरो चाहिँ अहिले चाहिँ मेरो चाहिँ सबै यही छ, हातको मैला सुनको थैला के गर्छु धनले, साग र सिस्नो खाएको राम्रो आनन्दी बनाले।
काकाको अहिलेसम्म भइरहेछ, हुनुपर्छ।
मैले पनि खानेको लुगा लगाएको छु, उता सिस्नो र के अरे ढिँडो पकाउँछु, खान्छु, हिँड्छु होइन।
ए पाक्दैछ हो नि, हो काकाको जहिले अर्ग्यानिक पाक्छ,
मिष्ठान खाएर, होली वाइन खाएर होइन, यो चाहिँ के अरे देशको अब होली वाइन खाएर होटलमा गएर होइन, 3 स्टार 5 स्टार होटलमा हाम्रो नेताहरू जान्छन्, त्यो नजाऊ होइन, नगर, वाइ फाल्तु खर्च नगर।
महँगो महँगो होटलमा होइन, त्यही त हो, सही कुरा हो।
हेरी हामीले चाहिँ आज खाएको कुरा भोलि पनि खानु परोस्, पुगोस् होइन, अर्ग्यानिक खाउँ, घरमै खाउँ होइन, होटलमा किन खाउँ भनेर भन्छु।
अनि अनि बास
यसै गरी अब सबैको यो देशमा भएको सबै जीवको जय होस्, मेरो भए होस् नभए नहोस्, भगवान्ले दिएका छन्, मलाई पुगेको छ हेरी।
एकदम
अब यो मेरो उतै मैले भनेको हातका मैला सुनका थैला के गर्छ धनले, साग र सिस्नो खाएको राम्रो आनन्दी मनाले, त्यस्तै सबैमा त्यही समृद्धि आओस्।
सबैजना आनन्दित भएर बसौँ होइन।
चाहिँदै भन्दा बेचाइले खर्च नगरौँ, कालाधन जम्मा नगरौँ होइन।
बास।
यस्तो कलङ्कीमा अब राधिकाजी पनि फस्नुभयो हेर्नु, एउटा धर्मवाचिका भएर अब उहाँको चाहिँ अहिले यहाँ चाहिँ एउटा केटो राखेको, एउटा चाहिँ के अरे आश्रम बनाइदिन्छु भनेको, एउटा महिनावारी भावना वाचन गरेको होइन, यस्तै यस्तै कलङ्क चाहिँ कसैले नबटौँ। सबैको आत्मामा राम्रो सुबुद्धि आओस्, देश सबैको आत्मा यो राष्ट्र देशको विषयमा सधैँभरि बोल्न पाऊँ।
हरि आओस् सबैको आत्मामा। हस्, धेरै धेरै धन्यवाद।
जय देश, जय देश।